गत चैत्र 15 गते मित्र राष्ट्र म्यानमारमा गएको विनाशकारी भूकम्पमा परी घाइते भएकाहरूलाई तत्काल स्वास्थ्य उपचार प्रदान गर्नको लागि नेपाल सरकारको निर्णय बमोजिम म्यानमार गएको नेपाली सेनाको 16 सदस्यीय स्वास्थ्य उपचार टोली चैत्र 29 गते स्वदेश फिर्ता भएको छ। 7.7 रेक्टर स्केलको शक्तिशाली भूकम्पबाट प्रभावितहरूको आकस्मिक स्वास्थ्य उपचारार्थ गत चैत्र 20 गते त्यसतर्फ प्रस्थान गरेको उक्त टोलीले चैत्र 21 गतेबाट 28 गतेसम्म 27 जनाको जीवन रक्षा सर्जरीसहित 1385 जनालाई बहिरङ्ग सेवा प्रदान गरेको थियो। नम्बर 1 विपद व्यवस्थापन गणका प्रमुख सेनानी रामचन्द्र श्रेष्ठको नेतृत्वमा गएको नेपाली सेनाको सहायता टोलीमा प्राविधिक प्रमुख सेनानी डाक्टर विकास बहादुर रायमाझी सहित 12 जना चिकित्सकहरू रहेका थिए, जसमध्ये एकजना शल्यक्रिया विशेषज्ञ, एकजना हाडजोर्नी विशेषज्ञ, 2 जना मेडिकल अधिकृत, 2 जना नर्सिङ अधिकृत र 6 जना प्यारामेडिकहरू रहेका थिए। साथै उक्त सहायता टोलीमा 4 जना बन्दोबस्ती तथा 6 जना विमान चालक दलका सदस्यहरू रहेका थिए। नेपाली सेनाको हवाई साधनद्वारा म्यानमारको राजधानी न्यापिडो पुगेको टोली चैत्र 21 गते राजधानी सहरबाट 87 किलोमिटर उत्तरमा रहेको मेन्डेले क्षेत्र अन्तर्गत यामाथिन जिल्ला अस्पताल पुगे लगत्तै स्वास्थ्य शिविर स्थापना गरी भूकम्प प्रभावितको उपचार सेवामा अनवरत रूपमा खटिएको थियो।
त्यहाँको मौसम एकदमै प्रतिकूल थियो। 42 डिग्री सेन्टिग्रेड तापक्रम रहेको थियो। रातको समयमा समेत एकदम उच्च तापक्रम रहेको अवस्थामा पनि दिन र रात नभनिकन हाम्रो मेडिकल टिमका सबै सदस्यहरू एक ढिक्का भएर स्वास्थ्य सेवा प्रदान गर्नको लागि खटिनुभयो। त्यहाँका स्वास्थ्य मन्त्री त्यस्तै जिल्ला प्रमुख आएर चाहिँ नि हाम्रो EMRT टोलीलाई र नेपाली सेनालाई नै प्रशंसा पत्रहरू वितरण गर्नुभएको थियो। हाम्रो राष्ट्रिय सेनाले अन्तर्राष्ट्रिय क्षेत्रमा गएर राहत तथा उद्धारको कार्य गरेको, यसबाट दुई देशबीचको कूटनैतिक तथा सैनिक सम्बन्ध मजबुत हुनुको साथसाथै यसले चाहिँ दुई देशबीचको सम्बन्धमा चाहिँ सुमधुरता ल्याउँछ भन्ने मैले विश्वास गरेको छु।
मेडिकल क्याम्पको दौरान म्यानमारको यातायात मन्त्रालय, यामाथिन जिल्ला अस्पताल, जिल्ला प्रशासन र बर्मेली नेपाली समुदायबाट सुरक्षा, भाषा सहजकर्ता लगायत अन्य बन्दोबस्ती व्यवस्थापनमा प्राप्त सहयोगले स्वास्थ्य सहायता थप प्रभावकारी भएको थियो।
हाम्रो चाहिँ 12 जनाको मेडिकल टिम, त्यसमा पनि सीमित औषधि र साधन लिएर हामी जम्मा एक हप्ताको लागि भनेर त्यहाँ प्रस्थान गरेका थियौँ। तर त्यहाँ गइसकेको पछिको परिस्थिति हेर्दाखेरि चाहिँ त्यहाँको चाहिँ एकदम भावुक स्थिति थियो। अस्पतालको चाहिँ ओपिडी वार्डहरू पुरै पनि फङ्सनल थिएन र त्यसमा चाहिँ हामीले समन्वय गरेर, अस्पताल प्रशासन समन्वय गरेर हामीलाई चाहिँ त्यहाँ भएको साधन स्रोतहरू प्रयोग गर्न दिएको थियो, जसले गर्दाखेरि चाहिँ हामीले एक हप्ताको दौरानमा हामीले 1385 जनाको चाहिँ बहिरङ्ग सेवा साथै हामीले 27वटा चाहिँ मेजर लाइफ सेभिङ सर्जरीहरू गर्न सफल भयौँ। म आउने दिनसम्म पनि अपरेसन गरिरहेको थिएँ। यो मौका चाहिँ हामीले त्यहाँको जनताको विश्वास, त्यहाँको सरकारको विश्वासले गर्दाखेरि पायौँ। म्यानमारका जनताको जुन मन र मस्तिष्क जित्ने गरी नेपाली सेनाको मेडिकल टोलीले जुन कार्य गरेको छ, उक्त टिमको कमान्डरको हैसियतले मैले ठुलो गर्व गरेको छु।
नेपाली सेनाको मेडिकल टोलीले गरेको मानवीय सहायता र सहयोगको उच्च प्रशंसा गर्दै म्यानमार सरकारको स्वास्थ्य मन्त्रालय र राष्ट्रिय विपद व्यवस्थापन समितिले समेत कदर पत्र प्रदान गरेको थियो। नेपाली सेनाको इतिहासमा नै पहिलो पटक अन्तर्राष्ट्रिय क्षेत्रमा विपद उद्धारको क्रममा प्रभावित क्षेत्रमा खटी प्रत्यक्ष सहयोग प्रदान गरेको टोलीका सदस्यहरूको भूमिकालाई उच्च मूल्याङ्कन गर्दै जङ्गी अड्डामा आयोजित एक कार्यक्रमका बीच चैत्र 31 गते प्रधान सेनापति महारथी श्री अशोकराज सिग्देलले प्रधान सेनापति प्रशंसा निशान प्रदान गर्नुभएको थियो।
सीमित स्रोत साधन र जनशक्तिको बावजुद नेपाली सेनाको मेडिकल सहायता टोलीले आफ्नो व्यावसायिक सिप र दक्षता प्रदर्शन गर्दै सम्पन्न गरेको यस कार्यले नेपाली सेनाको साथसाथै समग्र राष्ट्रको छवि अन्तर्राष्ट्रिय स्तरमा उच्च बनाएको छ।